नेपाल रुल गरेको अवस्था अनि हाम्रा पार्टीहरूले हाम्रा नेताहरूले रुल गरेको अवस्था अनि हाम्रा कार्यक्रमहरू अनि कम्युनिस्ट पार्टीहरूका कार्यक्रमहरू पनि तपाईँहरूले देख्नुभयो। म भर्खरै मात्र पनि एउटा उदाहरण दिन चाहन्छु। प्रदेश 1मा नेपाली काङ्ग्रेसको प्रदेश 1 स्तरीय कार्यकर्ताहरूको भेला भएको थियो। त्यहाँ हाम्रो पक्ष अथवा डाक्टर शेखर कोइरालाको पक्ष का केही मान्छेहरूलाई बोल्न दिएको थियो स्टेजमा। वास्तवमा त्यहाँ एक किसिमले हाम्रो नेतालाई चाहिँ अलिकति डोमिनेट गरेर, शेखर दाईलाई डोमिनेट गरेर चाहिँ निषेध गरिएको अवस्था हुँदाहुँदै पनि त्यहाँ हामीलाई बोल्न दियो र हामीले हाम्रा कुराहरू सशक्त राखिसके पछाडि हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले अन्तिममा के भन्नुभयो भने, काङ्ग्रेसमा बोल्न पाइन्छ, विरोध गर्न पाइन्छ, स्टेजमा नेताहरू भएकै ठाउँमा विरोध गर्न पाइन्छ, त्यस कारणले हामी काङ्ग्रेस हो भनेर भन्नुभयो।
ओइ सिद्धार्थ छली, सिद्धार्थ छली।
अझै गाली गरे भए हुन्थ्यो भनेर भन्नुभयो। त्यही चिज अर्को कम्युनिस्ट फोरममा बोलिदिएको भए सायद त्यो एउटा कम्युनिस्ट पार्टीको सदस्य नरहन सक्थ्यो होला। त्यस कारणले हामी गर्व गर्छौँ, अहिले पनि बीपी कोइरालाको आत्मा शेरबहादुर दाईमा जीवित छ भन्ने मैले देख्न पाएको छु, अनुभूति गर्न पाएको छु र अनुभव गर्न पाएको छु। त्यही सिलसिलाको निरन्तरता हो। आज हाम्रा मान्छेहरू सरकारमा रहिरहँदा, हाम्रो गृहमन्त्री भइरहँदा, हाम्रा मान्छेहरू परराष्ट्र मन्त्री भइरहँदा, हाम्रा मान्छेहरू पर्यटन मन्त्री भइरहँदा हामीलाई चित्त नबुझेका कुराहरू as a parliamentarian, as a Nepali काङ्ग्रेसको एउटा क्रियाशील सदस्य, महासमिति सदस्य र काङ्ग्रेसको एउटा कार्यकर्ताको हिसाबले हाम्रो असहमति पब्लिकमा तपाईँहरू मार्फत दर्ज गर्ने जुन अवसर हामीले पाएका छौँ, यो यसको निम्ति पनि म मेरो पार्टी र हाम्रो पार्टीको नीति र कार्यक्रम र हाम्रो सिद्धान्तप्रति म फेरि पुनः गर्व गर्दै आफ्ना कुरा अगाडि बढाउन चाहन्छु।
हेलो, हजुर, केएमसी हस्पिटल, केएमसी क्यान्टिनको हजुर।
साथीहरू, अहिले जे भइरहेको छ, अहिले रवि लामिछानेजीलाई गिरफ्तार गरियो।
क्यान्टिनको जाने
त्यो गिरफ्तार गर्ने कुरा अनुसन्धान गर्ने विषय भनेको यो सरकारको, प्रहरीको र कानुनको दायराभित्र पर्ने विषय हो। यसमा मलाई भन्नु केही छैन। तर एउटा मान्छेलाई गिरफ्तार गरिसके पछाडि त्यसको प्रक्रिया हुन्छ, त्यसको सिस्टम हुन्छ। यो चाहिँ मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन। त्यस कारणले मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी दिन्छ, यता समातेर उता सार्ने, यता उता समातेर यता सार्ने गर्छ। जुन व्यवहार जनावरको जस्तो व्यवहार अहिले चाहिँ यो गरिएको छ, लोकतान्त्रिक व्यवस्थामा, प्रजातान्त्रिक सिस्टममा यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्सना गर्न चाहन्छु। त्यसमा पनि अहिले चाहिँ यो सरकारमा कम्युनिस्ट पार्टीहरू मात्रै छैनन्, हामी छौँ र यसको चाहिँ सरकारको नेतृत्वमा अझ हाम्रो पार्टी सभापतिको श्रीमती नै जानुभएको छ। अनि हाम्रो चाहिँ पुरानो नेता, असाध्यै मतलब डेमोक्रेसीको पक्षमा काम गरेर आउनुभएको हाम्रो रमेश लेखक दाई हुनुहुन्छ, जो कानुनको ज्ञाता पनि हुनुहुन्छ, उहाँ आफै कानुनको विद्यार्थी हो। र हाम्रो गृहमन्त्री नै भइरहेका बेलामा यो केस चाहिँ न्यायिक निरूपणको विषय भएको हुनाले न्यायालयले यस सम्बन्धीमा के गर्नुपर्छ भन्ने विषय बोल्ने भएको हुँदाखेरि यसलाई चाहिँ सकेसम्म पहिलो हप्तामै नभए त 8-10 दिनभित्रमा चाहिँ अदालतमा बुझाइदिनु पर्ने।
केटाहरू फोटा नि बनाउनु भोट हाल्नको लागि।
तर यो नियतवश इन्टेन्सनल्ली यो चाहिँ मानसिक रूपमा ह्यारास गराउनको निम्ति यो चाहिँ रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ।
यो पनि यसै हेर्नु ल, यो पनि।
त्यस कारण यो देख्दा हेर्दा यो लोकलाई पनि लाज भन्छ नि, कहिलेकाहीँ हुन्छ नि मान्छेहरू निवस्त्र नाङ्गै कुद्छन्, अब मानसिक अवस्था बिग्रेका मान्छेहरू नाङ्गै कुद्ने भए, तर हेर्नेलाई लाज हुन्छ। त्यस कारणले समाजले लगेर के गर्छ, कपडाले छोपिदिने गरेको हुन्छ। त्यसरी नै यो लोकलाई लाज हुने गरी अथवा सबैले बुझ्ने गरी यो चाहिँ अन्यायपूर्ण ढङ्गले अथवा नियतवश इन्टेन्सनल्ली यो चाहिँ यो कार्य भएको छ र यसको म चाहिँ घोर भर्सना गर्न चाहन्छु। र म नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र त्यहाँ सम्बन्धित सरकारमा रहेका क्याबिनेटका सबै मन्त्रीहरूलाई र सरकारलाई म के आह्वान गर्न चाहन्छु भने तत्काल विदिन 3 डेजभित्रमा रवि लामिछानेजीको केस अदालतमा दर्ज गरियोस् र अदालतले कानुनी राज्यलाई मान्ने दायित्व त्यो चाहिँ रविजीहरूको पार्टीको पनि हो, हाम्रो पनि हो, सबैको हो।
हेरिदिनु ल, म त्यहाँबाट म।
त्यस कारणले कानुनी राज्यले अथवा अदालतले जे फैसला गर्छ त्यसलाई उहाँहरूले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ। र विधिको शासन, रुल अफ ल र जुडिसियल सुप्रिमेसीलाई हामी सबैले मान्नुपर्छ भन्ने मलाई लाग्छ। अब लोकतान्त्रिक सरकारको व्यवहार चाहिँ उत्तर कोरियन मोडलमा अथवा पुरानो चिनिया मोडलमा अथवा पुरानो क्युबन मोडलमा अथवा पुरानो भेनेजुएलन मोडलमा चाहिँ जानु हुँदैन। हामी प्रजातन्त्रका अनुयायीहरू हौँ, लोकतन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। जनतालाई फ्रस्ट्रेसन हुने गरी कुनै पनि नागरिकलाई।
आज रवि लामिछानेजीलाई भइरहेको होला, हिजो हामीलाई भएको थियो, यो भोलि अर्कोलाई होला, अहिले चाहिँ यो अस्ति भर्खर दुर्गा प्रसाईजीलाई यो भएको थियो। भनेदेखि यो जुन रवैया छ सरकारको, यो सरकारले आफ्नो रवैयालाई परिवर्तन गर्नुपर्छ भन्ने पनि म कुरा राख्न चाहन्छु। र मेरो सँगसँगै के छ भने रासोपाका साथीहरूलाई पनि मेरो आग्रह छ, तपाईँहरूका कार्यकर्ताले साथीहरूले गरिरहेको पनि गतिविधि हामीलाई मन परिरहेको छैन। अब पुलिस अनुसन्धान भइरहेछ, तपाईँहरूले पनि नारा जुलुस गर्ने, बिचबाटै नेतालाई लुछेर लाने, त्यसरी गरिदिनु पनि हुँदैन। तपाईँहरूले पनि शान्तिपूर्वक ढङ्गले आफ्ना विरोधका कार्यक्रमहरूलाई मिडिया मार्फत, विभिन्न सोसियल मिडिया मार्फत आफ्ना कुराहरू राख्ने। अब सदन खुल्दैछ, सदनमा सशक्त ढङ्गले राख्ने र प्रहरी अनुसन्धानलाई र कोर्टलाई सहयोग गर्ने गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अनि मेरो अर्को प्रश्न के छ भने हाम्रो गृहमन्त्रीज्यूलाई मेरो प्रश्न के छ भने हिजो अस्ति भर्खर जुन बेला हामी सरकारमा थिएनौँ त्यो बेला सदनमा उहाँ सचेतक पनि हुनुहुन्थ्यो हाम्रो दाई, आदरणीय दाई। अनि उहाँले प्रमुख सचेतक भएका बेला उहाँले हामी सबैलाई अगाडि रोस्टममा बोलाएर नारा जुलुस गर्न लगाउनु भयो, व्हिप जारी गर्नुभयो। अनि हामीले नारा जुलुस गऱ्यौँ, जीबी राई खोइ किन पक्ड्दैनौँ भनेर हामी नारा जुलुस गऱ्यौँ। अनि आफू गृहमन्त्री भइसकेपछि जीबी राई पक्ड्नुपर्ने दायित्व उहाँको हो कि होइन, किन नपक्डेको? तत्काल जीबी राई जस्ता यो देशका सहकारी ठगहरू जति छन् ती सबैलाई कानुनको कटघराभित्र ल्याएर अनुसन्धान सुरु गरेर अदालतमा त्यो प्रक्रियालाई इन्ड गरिदिनको निम्ति म यो सरकारलाई, विशेषतः गृह मन्त्रालयमा म गृहमन्त्री हुनुभएको कानुनी सुनिश्चितता गर्ने दायित्व उहाँको भएको हुँदाखेरि उहाँ समेतलाई यो आग्रह गर्न चाहन्छु। अब साथीहरूका केही प्रश्नहरू भएदेखि म त्यसको पनि जवाब दिन्छु। हस्, धन्यवाद।
जस्तो यो पछिल्लो समय नि सरकार अलिकति निरङ्कुश ढङ्गले अगाडि बढेको चाहिँ आरोप लाग्दै गर्दाखेरि होइन, रासोपाका पार्टी सभापतिलाई जसरी रातारात लगियो चितवनबाट पोखरा, त्यो विषयमा तपाईँले हेर्नुभएको निहाल्नु भएको चाहिँ के छ, कसरी हेर्नुभएको छ यसलाई?
अहिले अब मैले भने त्यो विषय त मैले क्लियर गरिसकेँ। अब यो उहाँहरूले जस्तो प्रहरी त एउटै हो नि नेपालको, अनुसन्धानको प्रक्रियालाई उहाँहरूले काठमाडौँभित्रबाट इन्ड गरेर अदालत पुऱ्याइदिए पनि हुन्थ्यो। अब हरेक जिल्लामा घुमाइरहनु पर्ने जरुरी पनि थिएन, किन फाइल तिनै हो, आइहाल्थ्यो, पुलिस एउटै हो, त्यो गर्दै अब हुन्थ्यो। अब यो घुमाउने प्रक्रिया ठिक छैन भन्ने मलाई लाग्यो।
यो राजनीतिक प्रतिशोध नै हो, किनकि रासोपाले सुरुबाटै यसलाई राजनीतिक प्रतिशोध भन्दै गर्दा तपाईँको सरकार छ अहिले।
अनि यसो अब यस्तो क्या, सहकारी ठगीको विषय चाहिँ त्यहाँ केही न केही समस्या त पक्का पनि छ। सहकारीको पैसाको हिनामिनाको सवालमा केही न केही समस्या त छन्। समस्या नभइकन यो अतिरञ्जित ढङ्गले आएको पनि होइन। यो लामो डिस्कसन भएको विषय, संसदीय समिति बनेको विषय, संसदीय समितिमा रासोपाका साथीहरू समेत बस्नुभएको विषय हो। तर गिरफ्तारी पछाडि, अनुसन्धान पछाडि जुन ढङ्गले मान्छेलाई टर्चर गरिराखिएको छ नि, त्यो प्रक्रिया चाहिँ ठिक भएन। यो अदालतमा इन्ड हुनुपर्ने विषय अदालत पुर्याइदिनुपर्छ।
जस्तो तपाईँलाई यो बोल्नलाई यत्रो समय तपाईँ आफैलाई चाहिँ किन लाग्यो? उहाँलाई सूर्यदर्शनको केसमा पोखरा पुर्याइयो, त्यो पछि उहाँलाई फेरि भैरवा लगियो, काठमाडौँ ल्याएर चितवन पुर्याउन्जेलसम्म तपाईँ मौन त साधेर बस्नुभयो नि, तपाईँको पनि बोली राजनीतिक प्रेरित जस्तो लाग्यो,
सुन्नुहोस् न, म गिरफ्तार पर्दा रविजीहरू बोल्नु भएन नि एक मिनट पनि है।
त्यसको बदला हो अहिले।
त्यसो होइन, तपाईँहरूले त्यो क्वेसन सोध्नु भएन है। अब मैले त के हुन्छ भने मैले स्वतन्त्रतापूर्वक आफूलाई हिजोबाट मलाई फिल भयो कि अब यो सार्ने प्रक्रिया ठिक भएन, लम्बियो, यसलाई चाहिँ अदालत लगिदिनुपर्छ भन्ने भएपछि मैले जब रियलाइज गरेँ मैले बोलेँ।
तपाईँले आएर यहाँ बोल्ने कि त्यो कानुन बदल्नको लागि प्रयास गर्ने? तपाईँ त सांसद पनि हो, सत्ता पक्षको त्यो पनि।
सदन खुलेपछि हामी सदनमा पनि बोल्छौँ, सदन खुलिसकेपछि सदनमा पनि बोल्छौँ।
हिजो तपाईँ पनि पक्राउ पर्नुभयो, एउटा घटना छ, जस्तो आरोपकै भरमा सांसदहरू यसरी पक्राउ पर्नु ठिक हो? यो अलिकति कानुनी रूपमा पनि यो सच्याउनु पर्ने अवस्थाहरू छ कि छैन?
अनि नेपालको कानुनमा त प्रब्लम छ, सांसद मात्रै होइन, कुनै पनि नागरिकलाई, जस्तो जापानमा म तपाईँलाई एउटा उदाहरण दिन्छु। जापानमा के रहेछ भने जबसम्म लाइफ थ्रेटनिङ, एकले अर्कोलाई मार्छ भन्ने कुरा अथवा हुन्छ नि हार्म गर्छ, सिरियस हार्म गर्छ भन्ने हुँदैन, तबसम्म प्रहरीले पक्ड्दैन। भनेदेखि नेपालभित्र नभाग्ने र भाग्ने चान्स नभएका कुनै पनि नागरिकलाई कुनै विषयमा अनुसन्धान गर्नुपर्दा तारेकमा राखेर अनुसन्धान गरेर अदालतमा केस लगिदिनुपर्छ भनेर त मैले मिनबहादुरजीको पालादेखि भने।
त्यसो भए त कानुनै संशोधन गर्नुपर्ने देखियो होइन, यो कानुन ठिक छैन।
संशोधनको जरुरी छ, कानुनलाई संशोधन गर्नुपर्छ।
जस्तो अहिले पनि तपाईँ
तपाईँको सरकार नाङ्गी छ भन्नुभयो नि, अघि एउटा उदाहरण दिनुभएको थियो, एउटा बाक्लो मान्छे नाङ्गी हिँड्यो भनेदेखि हामीले चुपचाप बनाएर लैजान्छौँ भन्नुभएको थियो। त्यो उदाहरण सरकारसँग जोड्नुभयो, सरकार नाङ्गी देख्नु भएको छ तपाईँले।
होइन, अहिले चाहिँ यसो भयो, यो प्रहरी चाहिँ प्रहरीको एटिच्युड छ नि र राज्यको एटिच्युड छ नि, पञ्चायतकालीन राज्य र हाम्रो राज्यको बिचमा फरक हुनुपर्छ। त्यो फरक देखिएको छैन। यो रवि लामिछानेको केसमा मात्रै होइन, हाम्रो केसमा पनि देखिएन। प्रचण्डजीहरू हुँदा यसै गर्नुहुन्थ्यो उहाँ। त्यस कारण यो चेन्ज गर्नुपर्छ, राज्यको मानसिकता चेन्ज हुन जरुरी छ।
हिजो प्रचण्डको भनाइ सुन्नुभयो, यो सरकार मुखौटो मात्रै हो, दलाल र बिचौलियाहरूको कब्जामा छ भनेर भन्नुभयो उहाँले। यसमा सत्यता छ कि छैन, तपाईँ के भन्नुहुन्छ?
पछिल्लो फेजमा त्यो प्रचण्डजीको सरकारदेखि लिएर अहिलेसम्मका सरकार, राज्य सत्ताहरू सञ्चालकहरू प्राय धेरै मान्छेहरू बिचौलियाहरूसँगै सम्बन्धित छन्। यो अहिले मात्रै होइन।
जस्तो यहाँ एउटा प्रश्न, तपाईँ पनि डाक्टर पनि हुनुहुन्छ होइन, रवि लामिछानेको अहिलेसम्म पनि प्रेसरमा सुधार आएन भन्ने कुरा छ, अस्वस्थ हुनुहुन्छ भन्ने कुरा छ। यो अस्वस्थको बावजुद पनि हामीले यदि कतिपय घटनाहरू कस्तो देखेका छौँ भने अस्वस्थ कोही व्यक्तिहरू आरोपित छन् भने हाजिरी जमानीमा छोडेको धेरै घटनाहरू छन् होइन। अस्वस्थको बावजुद पनि प्रहरीले अनुसन्धान गरिरहेको छ, बयान लिइरहेको छ, यसलाई कसरी हेर्ने?
अनि यो विषय त यस्तो छ कि उहाँ अस्वस्थ भएपछि उहाँले अस्पताल जान पाउनुपर्छ, उहाँले मागेको अथवा इच्छाएको अस्पताल नेपालभित्र उहाँले जान पाउनुपर्छ। त्यसो हो भने रविजीले माग्नु होला, नभए त्यो कोर्टमा उहाँले माग्नु भने आदेश पाउनुपर्छ। दुर्गाजीले पाइरहनु भएको छ। त्यो चाहिँ यो सोलुसन।